साथीहरू नमस्ते। एयरपोर्टमा हजारौं नेपालीहरूको ताँती यहाँहरूले युट्युब, टिकटक, इन्स्टा अथवा अन्य सोसल मिडिया मार्फत दैनिक रूपमा देखि नै राख्नु भएको छ। किन विदेशिन्छन् त नेपालीहरू? पक्कै पनि देशमा रोजगारीको कमी अथवा आफ्नो जीविकोपार्जन हुने गरी पैसा कमाउन नसकेर नै हो। नभए नेपालीहरूलाई विदेशिन रहर त पक्कै छैन होला। रहरले विदेश जाने नेपालीहरू असाध्यै कम हुन्छन्। अनि प्रश्न आउँछ, श्रमिकको रूपमा अत्यन्त बढी नेपालीहरू जाने विशेष गरी खाडी मुलुकहरूमा नेपालीले कस्तो काम गर्छन् त? के त्यहाँ काम गर्न उनीहरूसँग राम्रो स्किल अथवा त्यो अनुसारको क्वालिफिकेसन छ त? यसको आन्सर हुन्छ नो। धेरै नेपालीहरूसँग स्किल र क्वालिफिकेसन छैन। त्यसो भए कस्तो काम गर्न बाध्य हुन्छन् त नेपालीहरू भन्दा धेरै जस्तो नेपालीहरू 3D काम गर्न बाध्य हुन्छन् विदेशमा। त्यसैले साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ 3D काम के हो, त्यस्ता कामहरूले कस्तो जोखिम ल्याउँछ अनि त्यस्तो कामहरूबाट बच्न समाधानका उपायहरू चाहिँ के के होला। त्यसैले साथीहरू, कति पनि ढिलो नगरिकन सुरु गरौँ है त आजको यो भिडियोमा। वास्तवमा 3D jobs भनेको कस्तो खालको जब्स हो त भन्दा 3D, तीनवटा D, dirty, dangerous and difficult, यस्ता जब्सहरू 3D jobs हुन्। नेपालको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष विदेश जानको लागि श्रम स्वीकृति लिने नेपालीहरूको डेटा 7 लाखभन्दा बढी रहेको छ। अनि नेपालको कुल जिडिपीको 22% चाहिँ रेमिटेन्सले धानेको छ। हुन त प्रत्येक दिनको न्यूनतम ज्याला सरकारले यो साउन 1 गतेदेखि लागू हुने गरी बढाएको पनि छ, तर धेरै जस्तो नेपालीहरूको लागि त्यो पर्याप्त छैन। अनि माथिका सबै आँकडाहरू हेर्दा लाग्छ नेपालमा काम छैन, काम छ भने पनि पैसा छैन, अनि त्यस कारणले विदेशी नेपालीहरू बाध्य छन्। नेपालबाट बाहिर जाने मुख्य गन्तव्यहरू भनेको कतार, साउदी, युएई, मलेसिया लगायत अन्य मिडल इस्ट कन्ट्रीहरूमा अलिक बढी बाहुल्यता छ। अहिले त युरोपहरूमा पनि वर्किङ भिजामा जाने कल्चर वात्तै बढेको छ। त्यसबाहेक अन्य देशहरूमा त यताकता नेपालीहरू जाने गरेका छन् वर्किङमा चाहिँ है। अब 3D जब्समा मैले अघि नै नाम लिएँ, डर्टी, डेन्जरस र डिफिकल्ट जब्समा के के कामहरू पर्छन् त? डर्टी जब्स हेर्ने हो भने 50 डिग्रीसम्म तापक्रम अथवा त्योभन्दा बढी तापक्रम हुनेमा हुने निर्माणका कामहरू, ढलको सरसफाइ, केमिकल फ्याक्ट्रिज, कतिपय कामहरूमा त कहिल्यै नुहाउन नपाउने एकदमै फोहोरी भएर बस्नुपर्ने हुन्छन्। अनि डेन्जरस कामहरू, जोखिमपूर्ण कामहरूमा चाहिँ 50-60 तले भवनको माथि काम गर्नुपर्ने, पेन्टिङहरूको काम गर्नुपर्ने, सफाइको काम गर्नुपर्ने, एकदम हेभी मेसिनहरू चलाउनु पर्ने, फायर फाइटिङको अथवा केमिकल्सहरूको काम गर्नुपर्ने, अनि जहाँ दुर्घटनाको पनि अत्यन्त उच्च सम्भावना हुन्छ त्यस्ता कामहरू गर्नुपर्यो। र डिफिकल्ट कामहरू, कठिन कामहरू अन्तर्गत चाहिँ दैनिक रूपमा 15-16 घन्टासम्म काम गर्नुपर्ने, कतिपयमा त डबल सिफ्ट हानेर 24 घन्टा पनि काम गर्नुपर्ने, हप्तामा बिदा पनि मुस्किलले एक दिन पाइने, कतिपय देशहरूमा त एकदमै भाषाको पनि समस्या हुने, अनि अर्को मुख्य कुरा भनेको परिवारबाट हजारौँ किलोमिटर टाढा बस्नुपर्ने। यी तथ्यहरू सुन्दाखेरि हामीलाई एकदमै डर पनि लाग्छ, नरमाइलो पनि लाग्छ, तर यो हाम्रो वास्तविक पीडा हो, तितो यथार्थ नै यही हो। सबैभन्दा दुःखद कुरा त के हो भने रहरले अथवा बाध्यताले आकाशमाबाट गएका नेपालीहरू बाकसमा फर्किनुपर्ने अवस्था छ। हरेक वर्ष 800 देखि 1000 नेपालीहरू विदेशमा मृत भेटिन्छन्, जसका मुख्य कारणहरू भनेको 40% जति दुर्घटना, 25% जति काम र तनावको कारणले हुने हृदयघात, अनि 10 देखि 15% चाहिँ आत्महत्या पनि छन्। साथीहरू, दिनभरि काम गरेर राति ओछ्यानमा सुत्दा त्यहीँ ओछ्यानमै सुतेको सुतै भएका घटनाहरू तपाईँले आफ्नो छरछिमेकमा पनि देख्नुभएको होला अथवा न्युजहरूमा पक्कै पनि सुन्नुभएको छ। नेपाली माटोमा कृषि गरौँ न भन्यो भने राम्रोसँग पानी पनि परिदिँदैन, त्यो अनुसारको इक्विपमेन्ट्सहरू पनि छैन। मासिक रूपमा स्यालेरीमै काम गरौँ भने पनि 15-20 हजार रुपियाँ कमाइ हुन्छ। अनि नेपालको कल्चर चाहिँ हुन त अहिले त्यो ट्रेन्ड चेन्ज हुँदै गएको छ, नभए घरको मेल सदस्यहरू पुरुषहरूले चाहिँ काम गर्ने अनि महिलाहरू चाहिँ घरधन्दै गर्ने भन्ने एउटा हाम्रो सामाजिक एउटा कल्चर पनि छ। अनि अर्को कुरा भनेको चाहिँ फलाना पनि विदेश गयो, फलाना पनि विदेश गयो, विदेशमा गएर यति कमायो उति कमायो भनेर त्यसको सफलताका कथाहरू गाउँघरमा सुनिन्छन्, तर सङ्घर्ष कति गरेको छ, दुःख कति गरेको छ भन्ने कुरा कसैले पनि देख्दैन। अनि नेपालमा पनि जागिर खाने हो, विदेशमा जाने हो त विदेश जानु नै चाहिँ ठुलो कुरा हो, त्यो सफलताको सूचक हो भन्ने खालको धारणाहरू पनि हाम्रो समाजमा यदाकदा रहेका छन्। र अहिलेको सबैभन्दा दुःखद पाटो भनेको चाहिँ जुन सर्वसुलभ रूपमा पाउनुपर्ने शिक्षा र स्वास्थ्य, त्यो नै एकदमै खर्चिलो भएको छ देशमा। अनि हामी नेपालीहरूलाई सो अफ पनि गर्नु परेको छ। कसैले राम्रो घर बनायो, राम्रो मोबाइल बोक्यो भने हामीसँग होस् नहोस् हामीले पनि त्यही गर्नुपर्ने भन्ने एउटा मानसिकता डेभलप भएको छ। त्यसैले साथीहरू, विदेशमा गएर 3D काम नगर्नुपर्ने गरी के गर्ने त, त्यसका समाधानहरू त पक्कै होला नि त भन्दा हरेक समस्याका समाधानहरू चाहिँ हुन्छन्। के गर्ने भन्दा व्यक्तिगत रूपमा चाहिँ तपाईँले एकदमै कानुनी रूपमा प्रक्रिया पुर्याएर मात्रै विदेश जानुहोला, दलालको मात्रै भरमा नपर्नुहोला। सकभर सकिन्छ भने नेपालमै 2-4 महिना सिप सिकेर दक्ष भएर मात्रै जानुहोला। अर्धदक्ष अथवा दक्षता नभएको कामदारहरूलाई एकदमै गाह्रो छ। अनि कुन देशमा जानुहुँदैछ त्यो देशको भाषा कस्तो छ, गन्तव्य देशको भाषा सिकेर मात्रै जानुहोला। अनि अर्को कुरा भनेको यदि तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा कस्ता कस्ता दुःख पाइन्छन्, अब आउने नयाँ पुस्ताहरूलाई तपाईँहरूले त्यो कुराहरू सेयर गर्नुपर्छ। जनचेतना बढाउनु जरुरी छ। जानकारी दिँदा यसले पनि फलानाले पनि दुःख पाओस् न, हामीले त पाइयो पाइयो भनेर त्यस्तो खालको जानकारी दिनु भएन, सही सही जानकारी दिनु पर्यो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सकिन्छ भने देशमै रोजगारीको सिर्जना गर्ने अथवा एकचोटि विदेश गएर फर्किसक्नु भएको छ भने उहाँ सिकेका सिपहरूलाई चाहिँ त्यति नै मेहनत गरेर नेपालमा गरियो भने पनि राम्रो सम्भावनाहरू पनि छ। साथीहरू, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले घाम पानी नभनिकन, निन्द्रा नभनिकन, थकाइ नभनिकन विदेशमा एकदमै श्रम र पसिना बगाएर कमाएको पैसाले नेपालको अर्थतन्त्र अहिले पनि चलायमान भइरहेको छ, नभए अर्थतन्त्र डामाडोल भइसकेको हुन्थ्यो। उहाँहरूको योगदानलाई चाहिँ सरकारले पनि उच्च सम्मान गर्नुपर्छ र हामीले पनि विदेशमा जेसुकै काम गर्दा पनि लाज नमान्ने अनि नेपालमा आएर त्यही काम गर्नु पर्यो भने चाहिँ लाज मान्ने परिस्थितिबाट हामी टाढा भाग्नुपर्छ। श्रम गर्नलाई लाज हुँदैन, जति सुकै श्रम गरे पनि श्रम भन्ने कुरा सानो ठुलो हुँदैन, पोस्ट यताउता हुनसक्छ, तर तपाईँको सानै क्याटेगोरीको काम गर्नुहुँदैछ, एकदम लो प्रोफाइलमा काम गर्नुहुँदैछ भने तपाईँले लाज नमान्नुहोस्। सकिन्छ देशमै अवसर खोज्नुहोस्, विदेशै जानु पर्यो भने पनि श्रम सिकेर जानुहोस्। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने र जानकारीमूलक लाग्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि बेल आइकनलाई पनि थिच्नुहोला अनि कमेन्टमा पनि आफ्नो विचार प्रस्तुत गर्नुहोस्। के के सिपहरू सिकेर विदेशमा आयो भने चाहिँ सजिलो हुन्छ, तपाईँको अनुभव कस्तो छ, कुन कुन देश जाने, कुन कुन देश नजाने, यस्ता कुराहरू मजाले आफ्नो विचारहरू प्रस्तुत गरिदिनुहोस्। र आजै एउटा सङ्कल्प गरौँ अनि एउटा सपना देखौँ कि हामी हरेक नेपालीले नेपालमा नै काम गर्ने र राम्रो तलब अथवा आम्दानी गर्ने गरी काम गर्ने यो सङ्कल्प गरौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।